खै बुहारी, यो सुक्खा रोटी तिम्रो घाँटीमा अड्कियो। मैले अलिकति पनि तिमीलाई तातो भात बनाएर खुवाउन सकिनँ है।
के गर्नु त सुन्तली, मिठो मसिनो खान हाम्रो भाग्यमा लेखिएको रहेनछ।
बोलेर मन जित्न खुब जान्नुभएको छ है हजुरले। अनि खोइ त भाउजू?
म यहाँ बस्न आएको होइन, पैसा लिन आएको, पैसा।
चामल किन्नको लागि त एक रुपियाँ पैसा छैन, मैले तपाईँको पैसा कहाँबाट तिरौँ भाइ?
जहाँबाट हुन्छ, जे गरेर हुन्छ, मेरो पैसा चाहियो।
त्यसो नभन्नुहोस् न बाबु, हाम्रो दुःख त हजुरले देख्नुभएकै छ नि।
तपाईँ जस्तो मान्छेले मेरो घरमा बसेर काम गर्नु सुहाउँदैन लाउरे दाइ, मलाई यो पाप नबोकाउनुहोस्।
मान्छे मान्छे सबै एउटै हो, कोही पनि सानो ठुलो हुँदैन।
गर्दिनँ क्या, गर्दिनँ, केही गर्दिनँ अबदेखि। बाहिर जे गरे पनि, मुखले जे भने पनि मनमा त माया छ नि त। अबदेखि कहिले यस्तो गर्दिनँ।
हेर न फकाएको, अबदेखि त्यस्तो कहिले नगर्नु है।
ल।
खै के भन्नु र, त्यही त हो नि घर झगडा।
झगडा गर्नु राम्रो होइन भाइ।
मैले गरेको होइन नि दाइ, विष्णु दाइ परिवर्तन भएको देखेर मलाई दुःख लाग्यो।
पार्वती, के भयो तिमीलाई? किन यस्तो निर्णय लिन खोज्दैछौ?
मलाई बाँच्न मन छैन दाइ।
किन र बहिनी, के भयो?
कसरी भनौँ दाइ, भन्न पनि लाज लागिरहेको छ। कहिलेकाहीँ बाँच्न मन भएर पनि मर्न बाध्य हुँदो रहेछ दाइ।
तिमीलाई पनि बाध्यता छ र? मलाई हेर न, मुटु फुट्दा पनि बाँचिरहेको छु।
तपाईँ र मेरो चोटमा धेरै फरक छ दाइ। तपाईँलाई तनमा चोट लाग्छ भने मलाई मनमा चोट लाग्छ।
सबैलाई आफ्नै चोट ठुलो लाग्छ, तर मेरो यी आँसुहरूको कुनै मूल्य छैन। पिन्जडामा थुनिएको पन्छीले के दुःख पाएको छ जति मैले दुःख पाएको छु। यो जिन्दगी भनेको सुन्दर फुल हो बहिनी। फुलाउन जान्यो भने सुवासिलो बगैँचा बन्छ, फुलाउन जानेन भने काँडै काँडाको थुप्रो।
त्यो त हो दाइ, मलाई यो जिन्दगीको माया नै लाग्न छोडिसकेको छ। श्रीमानबाट यति हेला र घृणा पाएकी छु कि दाइ, मायाको आशै लाग्न छोडिसक्यो।
विष्णु भाइ त धेरै बुझ्ने मान्छे हो, तिमीलाई कसरी हेला गर्न सक्छ र?
टाढाबाट हेर्दाखेरि त सूर्य पनि कति सुन्दर देखिन्छ, तर त्यसले कति पोल्छ भन्ने कुरा नजिक गएर मात्रै थाहा हुन्छ।
मिलेर बस्नुपर्छ बहिनी, झगडा गरेर एकअर्कामा शङ्का गरेर जिन्दगी चल्दैन।
त्यो त थाहा छ दाइ, मिलेर बस्ने वातावरण नै हुनु पर्यो नि त।
वातावरण आफूले बनाउनु पर्छ। एउटा आगो भएको बेलामा एउटा पानी हुनुपर्छ, प्रेम हुनुपर्छ, मनमा विश्वास र लोभ लाग्दो जिन्दगानी हुनुपर्छ।
यति धेरै सम्झाइदिनु भयो, धन्यवाद दाइ, मेरो आँखा खुल्यो।
ल बहिनी, अहिले तिमी फुर्को घर जाऊ, मेरो मासतिर गाउँमा काम छ, जान्छु।
हस् दाइ। विष्णु, मैले तिमीसँग बिहा गरेपछि शङ्का गरेर कुर्छ होला है।
लाटी, तिमी रुँदाखेरि आँसु पुस्ने यी हातले कसरी तिमीलाई कुट्न सक्छु?
मूल्य नभएको माया कस्तो बेला बसेछ है। झर्ना बनेर झरौँ झरौँ जस्तै लाग्छ, फुल बनेर फुलिरहँ जस्तो लाग्छ, पन्छी झैँ उडौँ उडौँ जस्तो लाग्छ, बसमै छैन यो मन।
मलाई पनि त्यस्तै लाग्छ। खाना खाँदा भातको गाँसमा पनि तिमीलाई नै देख्छु, आँखा चिम्लिँदा पनि तिमीलाई नै देख्छु। खै के भएको हो? पैसा बेमानी हो कि माया बेमानी हो?
यो उमेर यस्तै त होला नि है।
उमेरले फरक पर्छ र माया, मनले बेइमानी गर्छ र माया। रुगाखोकी जस्तै प्रेम पनि एकअर्कामा सर्छ र माया।
डोरी जस्तै मन भए गाँसिदिन्थेँ म, तिम्रो त्यो ओठले सुक्खा पाए हाँसिदिन्थेँ म। मेरो आयु तिमीलाई लागे कति खुसी हुन्थेँ म। तिमीभन्दा अलि थोरै बाँचिदिन्थेँ म।
तिम्रो मायामा यति पागल भएछु कि फुल देख्दा पनि तिमी हाँसे जस्तो लाग्छ।
दाइ,
के भयो, किन कराकी?
कोसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ? यहाँ त एक्लै हुनुहुन्छ।
मैले कोसँग कुरा गरेर, म त त्यत्तिकै बसिरहेको छु।
खोइ तपाईँलाई नि के भयो, बुझ्नै गाह्रो छ।
मलाई केही पनि भएको छैन क्या नानी, त्यत्तिकै नकरा न।
आज म तपाईँलाई एउटा कुरा भन्छु दाइ, मान्नुहुन्छ भने।
के कुरा हो भन्न।
संसार उज्यालो छ, जिन्दगी रङ्गिन छ, तर पनि हाम्रो घर परिवार किन सादा रुमाल जस्तो दाइ? कहिले भाउजूको अँध्यारो अनुहार देख्छु, कहिले कान्छा दाइ रुएको देख्छु, अनि कहिले तपाईँको यस्तो अवस्था। यदि मेरो कारणले यस्तो भइरहेको छ भने म यो घर छोडेर जान तयार छु। म हजुरहरूको बिचल्ली हेर्न सक्दिनँ दाइ। हुन त म एउटा अभागी चेली हो, के नै दिन सक्छु र? दुई थोपा आँसु र दुई अक्षरको पीडा बाहेक। म नजन्मिनु पर्ने थियो, जन्मिहालेँ। मसँग खेलै हुर्केको साथीहरू कति खुसी भएर हिँड्छन्, म भने बर्खाको आकाश जस्तै भएको छु, न धेरै उज्यालो न धेरै अँध्यारो। हजारचोटि मर्ने प्रयास गरेँ तर सकिनँ। सायद अझै दुःख भोग्नु पर्ने भएर होला अहिलेसम्म बाँचिरहेकी छु।
तैँले हरेस नखा नानी, तैँले हामीलाई कहिल्यै दुःख दिएकी छैनस्। तँ यो घरमा जन्मिनु भनेको हाम्रो भाग्यको कुरा हो। कहिलेकाहीँ गलत बुझाइले गर्दा घर झगडा हुनु अलग कुरा हो नानी। तेरो भाउजू र मेरो झगडा हुनुको तेरो कुनै पनि दोष छैन। म मान्छु हामीले गर्दा तेरो मन धेरै दुखेको छ। अबदेखि कहिले झगडा गर्ने छैन।
बोलेर मन जित्न खुब जान्नुभएको छ है हजुरले। अनि खोइ त भाउजू, आज घरमा देख्दिनँ त, फेरि कान्छा दाइ पनि घरमा छैन। के हो यो सब कुरा?
अँ साँच्चै, कतै यो राजेशले पार्वतीलाई सहर त लगेन? फेरि दुवैजना घरमा छैनन्। मैले त्यत्तिकै शङ्का त कहाँ गरेको छु र? यो कुरा बहिनीलाई कसरी भन्नु?
किन बोली बन्द भयो तपाईँको? खोइ त भाउजू?
होइन, कतै घाँस काट्न गयो कि होला, किन चिन्ता गर्छस्, आइहाल्छ नि।
खोइ के हो के हो?
ल ल, धेरै सोच्नु पर्दैन, तँ भित्र गएर खाजा बनाउँदै गर, म यसो गाउँतिर गएर आउँछु।
हेर त, मेरी छोरी पनि सिनेमाको हिरोनी भन्दा कम छैनन् नि। अलि सानो उमेर भएर त हो नि, नभए त हिरोनी नै हुन्।
मम्मी पनि त्यत्तिकै नजिस्काउनु न।
साँच्चै भनेको, म तसँग झुट बोल्छु होला र?
मलाई जस्तै माया बाबालाई नि गर्नु है मम्मी।
गरिहाल्छु नि, तेरो बाबालाई म माया गर्दिनँ होला त?
माया गर्ने भए बाबालाई किन गाली गर्नुहुन्छ त?
रिसले कराएको होइन नि छोरी, तेरो बाउले जाँड खान्छन्, त्यही माथि रोगी छन्, अनि भोलि केही भयो भने हामी कसको सहारामा बाँच्ने भन त?
हजुरको मन पनि कस्तो कमल छ है मम्मी।
बुढा, तिमी कहाँ गएर आयौ?
त्यही पल्लो गाउँसम्म गएर आएको।
होइन, तिमीलाई औषधि खानु पर्दैन र? आफ्नो शरीरको माया लाग्दैन? ल नानी, त आफै कबुल गर, तिमी बस्दै गर, म औषधि लिएर आउँछु।
देख्नुभयो त बाबा, हजुरलाई मम्मीले कति धेरै माया गर्नुहुन्छ।
तेरो मम्मी पनि हाम्रो गाउँको बिजुली जस्तै छ, हुँदाखेरि झलमल्ल, नहुँदाखेरि अलमल्ल।
होइन, बाउ छोरी मिलेर मेरो कुरा काटिरहेछौ कि क्या? लौ पानी समाउ, औषधि खानु पर्यो।
तेरो यो अदृश्य मायाले म धेरै बाँच्छु होला सुन्तली।
बुढो, मेरो आयु पनि तिमीलाई लागोस् है। मैले तिमीलाई यति दुःख दिएँ कि तिम्रो सहने बानीले मेरो रिसहरू सबै मरेर गयो।
अबदेखि बाबालाई कहिले पनि दुःख नदिनु है मम्मी।
तेरो बाबा मेरो शिरको सिन्दुर मात्रै नभएर मेरो इज्जत हो, मेरो सौभाग्य हो। अन्जानमा मैले धेरै गल्ती गरेँ, धेरै रुवाएँ, तिम्रो बिचल्ली नै गराएँ। मलाई माफ गरिदेऊ है बुढो।
बाबा मम्मीको मिलन भएको बेला म के बिचमा बस्नु, लाग्छु आफ्नो बाटो। मम्मी, म गोमा दिदीलाई भेटेर आउँछु।
ल ल छिटो जा, अनि बेलुका छिटो फर्किने।
ए हस् मम्मी।
त कहाँ यो कहाँ लिएर गए त ले?
हेर त सुन्तली, हाम्रो छोरी कति खुसी छ।
हो नि, छोरीलाई पनि बाबा मम्मी मिलेको हेर्न मन लाग्छ होला नि।
सुन्तली, म तँलाई आज एउटा कुरा भन्छु, मान्छेस्।
के कुरा हो भन त?
अब म विदेश जाउँ भने उमेरले पनि दिँदैन, घर बसौँ भने यस्तो हालत छ। मैले त सहर जाने निर्णय पो गरेँ, तँलाई कस्तो लाग्छ सुन्तली?
तिमी बिरामी मान्छे, बेलैमा औषधि खानुपर्छ, राम्रोसँग त हिँड्न सक्दैनौ, अनि सहर गएर के गर्छौ भन त?
जिम्मेवारी पनि थपिँदै गएको छ, छोरीको पनि बिहे गर्ने उमेर भइसक्यो। अब मैले केही न केही काम त गर्नै पर्छ।
ठिकै छ, सल्लाहले जिन्दगी चल्ने हो। अनि तिमी किन जानु पर्यो विदेश? मै जान्छु, मैले पनि त गर्न सक्छु। बिचरा तिमी जस्तो रोगी मान्छेलाई मैले सहर पठाएर म यहाँ चैनले कसरी बाँच्न सक्छु र? हाम्रो गाउँका कति आइमाईहरू विदेश गएका छन्। हुन त मेरो पनि उमेर गइसक्यो, तैपनि म माइतीलाई भनेर पासपोर्ट बनाएर भिसा लाउने कोसिस गर्छु।
कठैभरि कति कमलो रहेछ है तेरो मन।
तिमी नरो, तिमी त छोरा मान्छे हौ, तिमी रोएको सुहाउँदैन।
के गर्नु त सुन्तली, हाँस्न खोज्दा खोज्दै आँसु आउँछ।
ल ल हुन्छ, तिमी यहाँ बस्दै गर, म अलिकति मकै छ पल्तिर पार्वती नानीकोमा गएर पिनेर लिएर आउँछु। ल बुढो तिमी बस्दै गर है।
ल ल, अलि छिटो गरी आइज है।
ल ल।
सूर्य, त छोड्दे, म खाना पकाउँछु।
किन र दाइ, मैले पकाउँदा हुन्न र?
खाना त तैँले पनि पकाउन सक्छस्, धुवाँ लाग्छ, आँखा बिग्रिन्छ के।
धुवाँ त तिमीलाई पनि लागिहाल्छ नि दाइ।
त नबोली यता आइज त, म आगो फुक्छु।
तिमीलाई पनि आफ्नो वास्ता लाग्दैन है।
मेरो लागि सबै थोक भनेको तँ हो भाइ, म तेरो दुःख हेर्न चाहन्न।
मैले के नै दुःख गरेको छु र दाइ, सबै काम तिमीले नै गरेछौ।
दाइ भएपछि काम गर्नु पर्यो नि त लाटा।
कहिलेकाहीँ भाइलाई पनि त काम गर्न देऊ न है दाइ।
सकेको काम त तैँले पनि गरिरहेकै छ, अरू के गर्नु पर्यो त?
आज तिमीलाई म एउटा कुरा भन्छु दाइ,
के कुरा भन्न?
यो घर कति अँध्यारो छ है दाइ।
बत्ती बालेपछि उज्यालो भइहाल्छ नि, किन चिन्ता लिन्छस्?
मैले त्यस्तो भन्न खोजेको होइन के दाइ।
अनि के भन्न खोजेको त?
तिमीले बिहा गरेको भए भाउजूले खाना पकाउनुहुन्थ्यो, कपडा धुनुहुन्थ्यो, तिमीले यति दुःख गर्नै पर्दैन थियो।
पहिला तेरो बिहे अनि मात्र मेरो बिहे।
आँसु पारेर बस्नु भएको छ त।
के हुनु, भित्र खाना पकाएको पुरै धुवाले आँसु आयो भने बस्न।
अनि लाउरे दाइ खोइ त?
कामले बाहिरतिर गएको छ।
अनि के काम पऱ्यो त्यस्तो?
सानोतिनो काम परिहाल्छ नि भाइ।
ए त्यसो भए सहर तपाईँ नजाने?
सहर त नजाने, यही गाउँ प्यारो छ।
मैले गाउँ आएर गल्ती गरेछु दाइ, अहिले मलाई पछुतो लागिरहेछ।
किन, के भयो र?
खै के भन्नु र, त्यही त हो नि घर झगडा।
झगडा गर्नु राम्रो होइन भाइ।
मैले गरेको होइन नि दाइ, विष्णु दाइ परिवर्तन भएको देखेर मलाई दुःख लाग्यो।
मन्दिर जति फोहोर भए पनि देउताको आस्था कहिले घटाउनुहुन्न।
त्यो त हो, तर
तर के?
कहिलेकाहीँ देउताले पनि मन दुखाउँदो रहेछ।
देउताले मन दुखायो भन्दैमा पूजा गर्नु त छोड्नु भएन नि।
ल ल दाइ, तपाईँ पूजा गरेर बस्नुहोस्।
होइन, खाना खाएर जान।
होइन दाइ, मेरो काम छ भने म जान्छु।
ल ठिकै छ त।
अनि नानी, पार्वती बहिनी खोइ त?
खोइ मलाई थाहा छैन भाउजू।
अनि नानी, एउटै घरमा बस्ने मान्छे कहाँ जान्छन् के गर्छन् थाहा हुँदैन र।
मनमा बसेको मान्छे त चटक्कै छोडेर पटक्कै बिर्सेर जान्छन् भाउजू। यो घरको त के कुरा गर्नु र?
पार्वती बहिनीले पनि तपाईँले साह्रै दुःख दिन्छन् है।
त्यो त मलाई मात्रै थाहा छ भाउजू, कति पीडा सहेर बसेकी छु भनेर।
हजुर भएन भने त यो घर पनि घर जस्तै हुँदैन होला।
त्यो त सबैलाई थाहा छ भाउजू, तर यो कुरा भाउजूले कहिले पनि बुझ्नुहुन्न।
उसले बुझ्ने भए तपाईँलाई किन दुःख दिन्थे र?
एक दिन मेरो महत्त्व अवश्य बुझ्नुहुनेछ उहाँले।
त्यो त हो नि नानी, तपाईँ जस्तो नन्द पाउनु भनेको पार्वती बहिनीको भाग्यको कुरा हो।
म रूपको त राम्री छैन, तर यो मन सफा छ, कुनै स्वार्थ लुकेको छैन मेरो मनमा।
मलाई थाहा छ नानी तपाईँको बानी।
ए सुन्तला गोमा नानी मात्रै रहेछ, खोइ त दाइ भाउजूहरू?
खोइ मलाई थाहा छैन दाइ, हामी त भुइँमा पो बस्नु।
भयो भयो नानी, पर्दैन पर्दैन।
अनि तले दाइ के कति कामले आउनुभयो त यता?
त्यही अलिकति सानोतिनो कारबार थियो। विष्णु भाइ कहाँ जानुभयो होला?
ल नानीहरू, मैले त मकै पिनिसकेँ, अब जानु पर्यो, घरमा नि धेरै काम छ। दले दाइ, म आउँदा बित्तिकै बहिनी गई भनेर नरिसाउनु है। के गर्ने, घरमा धेरै काम छ, काम गर्नुपर्छ। ल बहिनी, म त यो यत्तिकै राख्दिएँ है, अब पछि सफा गर है।
ल ल म सफा। तले दाइ, अस्ति त हजुरलाई शिव दाइले कुटेको भन्थ्यो हो र?
हो नि नानी, झन्नै मारेको।
खासमा तपाईँलाई कुट्नुपर्ने कारण के थियो र दाइ?
त्यही शङ्का त हो नि, अरू कारणै के छ र? मैले उसको के खाइदिएको छु र? बिचरा सुन्तलीसँग नाम जोडेर शङ्का मात्रै गर्छ।
यो शिव दाइ पनि कस्तो अबुझ हो क्या, यो अवस्थामा पनि भाउजूले नराम्रो काम गर्नुहुन्छ होला त।
फेरि सुन्तलीलाई मैले आफ्नै बहिनी जस्तै ठानेको छु।
त्यही भने किन मान्छेहरू त्यस्तो अबुझ हुन्छन् होला है?
जो आफू नराम्रो हुन्छ अरूलाई पनि नराम्रो सोच्छ।
सही भन्नुभयो दाइ तपाईँले। फेरि मलाई त्यो शिव दाइ नराम्रो मान्छे जस्तो पनि लाग्दैन।
जाँड नखाए त शिवे भाइ राम्रै मान्छे हो, जाँड खाएपछि के हुन्छ के हुन्छ असाध्यै बौलाउँछ।
जाँडले नै मान्छेको जिन्दगी सकिँदो रहेछ दाइ।
हो नि बहिनी, ल अहिले म लागेँ, विष्णु आएपछि डल्ले दाइ आएको थियो भनेर भन्नु है।
पार्वती, त किन यहाँ आएर बसेकी?
तिमीले मलाई मर्नु न बाँच्नु बनाएको छौ।
बुढाबुढीको झगडा, परालको आगो भन्ने कुरो तँलाई थाहा छैन? त्यति कुरामा पनि रिसाउँछ।
मेरो यहाँ मन जलिरहेको छ, तिमीलाई सानो कुरा लाग्यो?
तैँले मेरो रिस मात्रै देखिस् है, तर मैले गरेको माया कहिले देखिनस्।
तिमीले पनि त मैले गरेको माया कहिले देख्यौ र?
कहिलेकाहीँ रिसको झोकमा आएर केही नराम्रो शब्दहरू बोले होला, एक दुई झापड हाने होला, त्यति कुरा त तैँले पनि बुझ्नुपर्छ नि त।
बुझेकै छु त, यहाँभन्दा कति बुझ्ने हो र?
गर्दिनँ क्या, गर्दिनँ, केही गर्दिनँ अबदेखि। बाहिर जे गरे पनि, मुखले जे भने पनि मनमा त माया छ नि त। अबदेखि कहिले यस्तो गर्दिनँ।
हेर न फकाएको, अबदेखि त्यस्तो कहिले नगर्नु है।
ल ल हिँड, उठ, घर जाउँ।
हस्।
हेर हेर, घरको भित्ताभरि झारै झार रहेछ। आखिर ऊ पनि अर्को घर गर्दै हिँड्ने मान्छे।
ल लाउरे दाइ, के गर्नुभएको यो? उखेल्नु पर्दैन, म गरिहाल्छु नि, तपाईँ बस्नुहोस्।
मैले काम गरेर के हुन्छ त? आखिरमा काम गरेर सानो ठुलो हुने होइन।
कति महान सोच छ है लाउरे दाइ तपाईँको, मेरो घरमा बसेर काम गरिरहनु भएको छ।
म पनि त तेरै घरमा बसिरहेको छु, सानोतिनो काम गर्दा के बिग्रिन्छ र?
तपाईँ जस्तो मान्छेले मेरो घरमा बसेर काम गर्नु सुहाउँदैन लाउरे दाइ, मलाई यो पाप नबोकाउनुहोस्।
मान्छे मान्छे सबै एउटै हो, कोही पनि सानो ठुलो हुँदैन।
मैले चाहेर पनि तपाईँलाई मिठो मसिनो खुवाउन सकिनँ।
मलाई मिठो मसिनो चाहिँदैन दले, तेरो साथ भए पुग्छ।
म जस्तो गरिब र कमजोरले हजुरलाई के साथ दिन सकौँला र?
यो भन्दा बढी के दिनु पर्यो र? घाँस 10 दिएकै छँदैछ।
अहिले छोडिदिनु, हिँड्नु हिँड्नु, अहिले दाजुभाइ आएर उखेलौँला, चिया खान जाउँ।
ल त ल।
के भयो तँलाई? अनि खोइ त दाजु भाउजू?
खै मलाई थाहा छैन दाइ।
अनि किन रोइरहेकी त त?
खै दाइ, म किन रोइरहेको छु मलाई नै थाहा छैन।
बिना कारण कोही रुन्छ र नानी?
खै त्यही त होला नि दाइ, म के कारणले रोइरहेको छु मलाई नै थाहा छैन।
आज तँलाई मैले एउटा कुरा भन्छु नानी, तँलाई भाउजूले हेप्नुहुन्छ, मलाई दाइले यत्तिकै शङ्का गर्नुहुन्छ। भाउजूको र मेरो सम्बन्ध यति पवित्र छ नानी।
दाइलाई पनि के भएको आजभोलि, त्यत्तिकै रिसाउनुहुन्छ, झर्किनुहुन्छ। तपाईँ पनि कति अभागी है दाइ, सहरबाट आउने बित्तिकै भाउजूले हेला गर्नुभयो, दाइले शङ्का गर्नुभयो।
भयो नानी, यस्तो कुरा छोड।
छोरी तँ नि खान।
ए हस्।
कसैभरि यो सुक्खा रोटी तिम्रो घाँटीमा अड्कियो, मैले अलिकति पनि तिमीलाई तातो भात बनाएर खुवाउन सकिनँ है।
के गर्नु त सुन्तली, मिठो मसिनो खान हाम्रो भाग्यमा लेखिएको रहेनछ।
गरिबीले पनि यसरी च्याप्यो कि मिठो मसिनो खाने हैसियत नै भएन हाम्रो।
हैसियतको तराजुमा यसरी हारियो कि हाम्रो सपनाको कुनै मूल्य नै रहेन।
हामी जस्तो गरिब मान्छेले सपना देख्न पनि पापै जस्तो भयो। कठै बिचरा मेरो बुढोलाई कहिल्यै पनि मिठो मसिनो बनाएर खुवाउन पाएँ।
सपनाको रङ कस्तो हुन्छ होला है मम्मी? आजसम्म मैले देखेकी पनि छैन र बुझ्न सकेकी पनि छैन।
गरिबले सादा रुमालको जस्तो सपना देख्छ भने धनीले करोडौँ रङ्गको सपना देख्छ।
हामीले एक छाक चामलको भात खान पनि सपना देख्नु पर्ने भयो है बुढो।
के गर्नु त बुढी, सम्पत्ति नै सबभन्दा ठुलो कुरो रहेछ।
ओ शिवे, शिवे,
त्यो सूर्य आए जस्तो छ, म एकछिन बाहिर जान्छु। ए भाइ पो आउनु भएको छ, जाउनु भित्रै गएर कुरा गरौँ।
म यहाँ बस्न आएको होइन, पैसा लिन आएको। पैसा
चामल किन्नको लागि त एक रुपियाँ पैसा छैन, मैले तपाईँको पैसा कहाँबाट तिरौँ भाइ?
जहाँबाट हुन्छ, जे गरेर हुन्छ, मेरो पैसा चाहियो।
त्यसो नभन्नुहोस् न बाबु, हाम्रो दुःख त हजुरले देख्नुभएकै छ नि।
तिमीहरूलाई दुःख परोस् या सुख परोस्, त्यो मेरो विषयको कुरा होइन।
हामीमाथि दया गर्नुहोस् न अङ्कल।
हो सूर्य भाइ, केही दिनको लागि भने पनि पर्खिदिनुहोस् न।
पर्खिने काम मबाट हुँदैन। झर्केर बोल्यो भने तिमीहरूको सातो जान्छ। होइन, म के गरौँ?
झर्किनु पर्दैन बाबु, एक दुई महिना पर्खिनुहोस् न, तिरिहाल्छौँ हामी।
ल ठिक छ, त्यसो भने 1-2 महिना म कुर्छु। 1-2 महिनामा पनि तिराउन भने मैले जानेको छु।
यो पनौतीले गर्दा जहिले पनि दुःख मात्र दिने भयो, हामीलाई त बिचल्ली नै पारिसक्यो। हिँड छोरी भित्र।